हेलो एभ्रिवान गाइज, सबैजनालाई स्वागत छ है। ल यहाँनिर हामी चाहिँ अब आजको दिन छुट्टी छ, सन्डेको दिन, र कहीँ कतै घुम्न गइरहेका छौँ, हिँडिरहेका छौँ। र अब आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले यतिखेर चाहिँ हामी सेन्टरमा आएका छौँ है। सेन्टर आउने बेला भएको छ र सेन्टरबाट चाहिँ हाम्रो बस लाग्छ होइन, 2 नम्बर ट्राम लाग्छ, बस नै ट्राम लाग्छ। ट्रामबाट चाहिँ 10-15 मिनटमा हामी ठिक ठाउँमा पुग्छौँ, जहाँ कि हामी बसेर खाना खाँदै है रमाइलो गर्दै गर्नको लागि जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यो चाहिँ चेक रिपब्लिकको प्लेजेन्ट रहेको छ सिटी यहाँको। र तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र अन्य यस्तै यस्तै यो देशको भ्लगहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी ट्रामको स्टेसन नजिकै आइपुगेका छौँ र केही समयपछि ट्राम आउँदैछ र ट्राम आइसकेपछि हामी तब चढ्नेछौँ र त्यहाँबाट 15 मिनटमा, 10-15 मिनटमा हामी पुग्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है। गाइज, हामी चाहिँ यतिखेर सेन्ट्रमभित्र छिरिसकेका आइसकेका छौँ है। र अब यहाँबाट केही समय लाग्छ पुग्नको लागि। यो चाहिँ सेन्ट्रम रहेको छ। अब यहाँनिर चाहिँ ट्रामहरू छ। ट्रामबाट चढेर हामी केही समय फेरि अलिकति 10-15 मिनट लाग्छ होइन, त्यसपछि बल्ल त्यो ठाउँमा हामी पुग्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
सुनसान गाउँमा बस्न पाएको है, निर्दलीयको
त्यही हो।
ल है गाइज,
लागि डुल्न कति पाइन्छ यहाँ। यस्तोमा बस्नु मन लाग्छ कि कता यता?
हामी चाहिँ अब यहाँबाट माथि डाँडोतिर जान लागिरहेका छौँ है।
अँ, त्यो यतै हो नि। ए अँ, यस्तो गाउँमा त हो आइपुग्यो। अँ, यिनीहरूलाई कति आनन्द लाग्छ। हेर्नु अब हिँड्न डुल्न।
ल है गाइज, यस्तो छ कि यहाँ माहौल कता हौ।
आज गाउँ गाउँ थाहै छैन।
यहाँबाट अझै पनि यो यहाँको यो प्लेजेनको जङ्गल रात एकदम
हुँ? उतातिर त्यही बाटो लगातार लस्काएर हिँड्छ कि एउटै हो, जसो पुग्न त पुगिन्छ हामी।
पुग्ने ठाउँ एउटै होला नि त।
अनि यसरी हिँड्दा मजा हुन्छ कि।
होइन, त्यो प्यास्ने प्यास्ने त्यो त्यो बाटो मात्रै हिँड्ने।
कस्तो लागिरहेको त आजको यात्रा?
एकदम रमाइलो, एकदम रमाइलो, तर धौधौ हुन लाग्यो अब। हुन लाग्छ तर फेरि यत्रो हावा लाग्यो भने चाहिँ ठिक छ है।
हावा लाग्छ। अब माथि हाईमा गएपछि
हुन त त्यस्तैमा हुर्किएको भए पनि हुर्केको त होला नि।
हाईमा अझै 5 मिनट लाग्छ लगभग।
ओहो, बाटो त के हो?
ओहो दामी छ ल बाटो। ल है, ल है
दुईटा छोप्दै हिँड्नु अब, छोप्दै हिँड्नै समाउने।
यो चिप्लो बाटो।
लो बाटो देउसो रे।
प्याजको पाखा ल, मैले त बसेकै साथ।
अब त बिहा हो, त्यो नि मार्छ नि दुनियाँ।
ओ बल्ल सर हावा आउँदैछ है। ल यो चाहिँ खतरा छ। ल
होइन, झर त बाटोबाट झर पनि आइदियो। ओके, उता फेरि उता जानुपर्छ, त्यही अघि बाटो हो।
अर्को छ क्या, हामी अर्कोबाट
त्यो बाटो त हिँडिरहेको हो, त्यही भएर हो। त्यो तिमीलाई अगाडि हिँड्न भने मैले।
होइन बानी लाग्छ कि यस्तो हिँड्नै पर्ने यो बाटो त कहाँ हुन्छ।
कहाँ हुन्छ, हिँड्नै पऱ्यो।
ल है ल, आमाम छिटो आम छिटो। अब धेरै छैन, अब त्यही 1 घन्टा हो होइन, धेरै छैन, 1 घन्टा हो कि। ओहो आइयो आइयो ल, जम्मा 5 मिनट छ। गुल्टेसी एउटीले अर्कोलाई अर्कोलाई एउटीले फेरि बोक्दै।
ए।
ए कडा ठाउँ रहेछ ल, हेर्नु त। ओहो पारी चाहिँ ठ्याक्कै नेपालको जस्तै आमा। ल हेर्नुहोस्, युरोप भनिन्छ नि, यही हो युरोप। हेर्नुहोस् यहाँबाट चाहिँ झरेसी गइयो ल यति। ल हेर्नुहोस्, त्यो चाहिँ सिटी भयो, त्यो बाटो अघि आएको।
हावा त है कडा लाग्यो ल हावा। ल छिटो छिटो छिटो,
त्यत्रो भारी बोकेर हिँड्नु। म नि भिडियो बनाउँछु भनेको, तर मेरो हेर्नु त नेपालको खर्च यही होइन।
धेरै छैन अब आधी घन्टा लाग्छ। त्यो के हो के
खर्च होइन। पानी बोकामा पानी हाल्नु लाउनु खान सकेन त। ओए कहाँ हो यो?
ए
यहीँबाट घुसार्ने नि त फेरि।
यो त बाटो छैन त
ऊ पारी छ
अब कहाँ ल्याउनु के हामीलाई?
कहाँबाट जाने ऊहरू।
त्यो राम्रो आएको है त्यो भिडियो।
अहिले मान्छे राम्रो भएको झन् राम्रै आउँछन्।
के भयो दिलीप? पसिना आइहाल्छ नि।
तपाईँको देखिएन, मेरो देखियो
के
पसिना।
दिलीप पनि देख्ने लाखा।
पसिना?
मेरो चाहिँ कपडै अर्कै छ नि त।
अँ, त्यो आइसक्यो।
त्यो दिलीपले त्यस्तो लाठी भएछ।
मैले
खतरा छ नि। मैले ल्याइदिएको यो।
त्यही भएर मलाई थाहा
ए हो र,
तारिफ गर्नु त लाग्छ।
त्यही भएर खासै राम्रो छैन। पारी त देखिन्न, खासै देखिन्न।
पानी
ल है गाइज, अब हामी चाहिँ यहाँबाट फेरि
तलतिरबाट गयो जाने ठाउँ।
यहीँ देखियो बाटो।
त्यही बाटो देखेर हिँड्ने जाऊँ न।
तेर्सोमुख गइन्छ होइन।
ऊ तलतिरबाट गयो कि सल्लाहको
दाइ
र यहाँबाट
बुटो
हेर्नु न यो दाइ रोक्न न, भिडियोमा देखाइदिन्छु यो।
हिँड्दै हिँड्दै के चाहिँ
के हो यी?
यो चाहिँ यो खै
के अरे यो? हामी उस गर्थ्यौँ के हो?
यो चाहिँ यो सल्लाहको हो।
के भन्छ यसलाई? कस्तो सल्लाहको, तर नाम चाहिँ के हो?
सल्लाहको नि होइन।
के सल्लाहको यस्तो झरेको
ए फुल होइन र?
फुल होइन। हामीले यसलाई के भन्थ्यौँ? यस्तो झुन्डाएर हामीले सानो सानो बच्चाहरूलाई गाडीसित यस्तो झुन्डाएर खेलाउने गराइदिन्थ्यौँ।
ए अँ सानो पहिला
अरूलाई नपाउनु। फेरि यो त ठुल्ठुलो हुन्छ नि झन्।
बाटो छ माथि रहेछ। उन्यु भन्छ यसलाई, उन्यु होइन, उन्यु। हो दामी छ त यहाँनिर।
ल
उन्यु रहेछ त नेपालमा।
केटो यहाँ अलि ख्याल गर है।
पोजर पोजर हो।
यहीँ त्यो बाटो यहीँ ल।
ए उता गएपछि बाटो रहेछ नि त। ए यहाँ बाटो रहेछ।
यहाँ अलिक ख्याल गर, त्यहाँ बिजाउँछ।
उहाँ पुगेर बल्ल खेला
हो
नानी त यहाँ हामीलाई बिजाएर भनेको त हो।
यो अलिकति
कस्तो बिजाउँदो रहेछ नि त।
यो
उतापट्टि छैन। ल छिटो छिटो, कति ढिलो भएको गरेको। ल अब चाहिँ सजिलो हुन्छ। ल पुरै सल्लाहै सल्लाह है, पुरै सल्लाहै हो पुरा सब सल्लाहै सल्लाह हेर। हामी जर्मन हो कि जानु छ छ चारवटा बाँदर छन् यहाँ।
जङ्गल एरिया, पुरै जङ्गल एरिया, जङ्गल एरिया भ्याइँदैन आज।
भ्याइए त्यसपछि अब हेर्ने केही नि भएन।
उति टोक्यो हामीलाई नि डर चाहिँ।
अनि अहिले त अब तिन केजी पछि ठुल्ठुलो भएपछि हेर्न पनि छोडिदियो है। यहाँ भ्याएको
केटी बच्चा
आयो आयो
आएको त्यस्तो
आयो आयो, मिनी बस आयो, मिनी बस
हेलिकप्टर आयो, छिटो जाऊँ।
आयो।
ल्याउन आइसक्यो हामीलाई।
ल्याउन आइसक्यो हामी यहाँ।
ल है हामी यस्तो ठाउँमा आयो। ल नेपालको यो के स्कुलको कुर्सी हुन्छ है टेबल यस्तै उतामा उनीहरू आउँदै।
हजुर
हाम्रो गाडी कुन हो त नि?
यो लट्ठीहरू फालिदिए हुन्छ, अब फेरि हान्न आयो भन्छन्।
अघि हाम्रो
अलि गाह्रो छ हौ।
गरम
रेस्टुरेन्ट छ।
फोटो खिचाउने अहिले भिडियो गर्न
ए यस्तो छ गाइस बिल्डिङ। ओहो यहाँ कडा रहेछ यहाँ
बिल्डिङ छ। माथि आइसकेको थियो।
अब यहाँ आइसकेपछि त माथि त जानु पर्ला नि,
डाँडो यहीँ चढ्ने हो, यहाँ चढ्नु पाइन्छ?
पाइन्छ होला हौ, यहाँ त जान दिन्छ होला।
पाइन्छ त, पैसा हो भन्यो।
भित्र। ल ल गाइस,
के अरे फुल
बाटो चाहिँ ट्याक्कै नेपालको गाउँघरकै रहेछ। ल आइयो है ल सासु,
ढोकिदिए ढोकिदिए
ल ढोकिदियो। ल अब यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ तल यति उ छ कि ठाउँ चाहिँ हो, उहाँ अब चाहिँ सिटी सहर उता हो।
ढोकिदिया।
ल हामी यहाँबाट चाहिँ अब माथि टपमा जाँदैछौँ। ल अब यहाँबाट यो माथि टपसम्म छ है, हामी चाहिँ यहाँबाट अब जाने। ल यहाँबाट स्टार्ट।
घरको मान्छेले फेरि अन्त सोध्छ कि यता के गर्ने, घरकोलाई नै जिस्काउनु।
उसो बाल जस्तो जस्तो रहेछ हो। तल फेरि आवाजै गएको छैन यसको।
यहाँ त यस्तो
डर लाग्छ कि भूत प्रेत त होइन।
अनि यो ठाउँ यस्तै हो, भिडियो गर्नु पाइन्छ त होला चाहिँ।
ओ यस्तोमा त को चढ्ने हो?
यहाँ यस्तो my God, यहाँ यस्तो रहेछ। हो नि, यहीँबाट जाने नि त हामी।
के हो त्यो? सुन न, यो के बारेमा होला नि, मलाई कस्तो डर लागेको सुन।
त्यही हो।
त्यो अँधेरो गाइस।
10 मिनट
गर्ने है त।
सामान तल राख्न आउने है त,
हो। त्यो माथि नै हुन्छ।
यताको माथि त
त्यो नलेखेको हुन्छ, आफूलाई मन लाग्ने यो
ल होइन गाइस, अब माथि जाने
ल
आइयो।
देखाइदिन्छौँ।
गाइस,
ल हिँड्नु हिँड्नु, म भिडियो गरिदिन्छु कि चल।
खेल होला यहाँ चाहिँ छोपेर
ए आइयो, यस्तो सिँढी हो तलबाट एक सिँढी भयो, अनि यहाँबाट माथि पनि छ फेरि अर्को, यहाँ यस्तो छ फेरि, यो त यस्तो रहेछ यताबाट। ओहो यस्तो छ ल। यो चाहिँ एउटा एउटा तलबाट देखियो है, एक तलबाट। अनि यहाँबाट माथि दुई तला छ होला सायद है। यो के के यताबाट कता देखिन्छ?
फाइनली हामी टपमा आइयो गाइज।
लामो प्रयासपछि,
यो त हेर्नै नसकिने।
बाटो कि पाइन्छ नि,
धेरै लामो सफरपछि
के नसक्ने त्यो छैन,
हात पाटेर फेरि
चारतिर देखिने चाहिँ चारैतिर है।
हामी जग्गा बिच बिच हिँड्यो नि।
मान्छेको हड्डी छ यहाँ है।
होइन, त्यो चाहिँ पैसा चोरी पैसा।
आमा भनेर म यहाँ पैसा दिनु किन जानु पऱ्यो, काम गर्नु काम छैन कि आएर मैले यतिकै गर्छ।
माथि हेर माथि, हामी कहाँको खाल्टोमा हौँ।
होला
हो मेरो बाबु यहाँ त जग्ने ल्याएर विपत्ति भयो।
ए यस्तो ठाउँ यस्ताबाट छिर्ने यस्तो छ कि, यता पनि यस्तो छ।
जाने बेला आउने जस्तो पनि यहाँबाट यस्तो नाला पिङ गरेर राख्ने जस्तै माथि पिङ गरेर
हामी अघि गएको त यहाँ हो माथि। यहाँको घुमघामबाट चाहिँ बाहिर निस्किसक्यौँ फाइनल्ली।
होइन, यो पनि खानु पऱ्यो, रोस्ट छ,
ल है साथीहरू, हामी चाहिँ अब चटपटे बनाउँदैछौँ यहाँ।
हुन्छ त, जति हुन्छ त्यति हाल, बिना भुजा जानु।
यहाँ यो च्यादर बिछ्याएर अब हामी यहाँ चारजना भएर बसिरहेका छौँ।
दुइटा दुइटा आयो हुन्छ क्या। भेज।
र अब चाहिँ यहाँ चटपटे बन्दैछ, सबै रेडी भएको थियो।
म काँक्रो अलि गराएर ल्याइदिन्छु, केही सल्लाह जस्तो हुन्छ नि त, धेरै भयो
अब चाहिँ यसमा गोलमाल गरेर हामी खान्छौँ, तपाईँ हेर्नु होला।
गोलमाल गर्दा भद्र
दाजुहरू
फाइनल लुक हेर्नु होला।
फाइनल लुक यो चाहिँ कागती सबै लगभग सबै रेडी अवस्थामै छ।
केही नबिग्रियो होला नि है। बिग्रियो त्यो सोनु बिग्रियो जस्तो भनेको आलु
यो चाहिँ फ्राई चिकन। कस्तो लाग्यो तपाईँलाई है? खानु होला त गाइस, कतिको मिठो हुन्छ।
सल्लाह दिनु होला।
अब यहाँ चाउचाउ अरू चाहिँ सबै रेडी थियो, अब चाउचाउ मिक्स हुन्छ।
करेन्ट खानु किन खाएको त? खानु त
झड्का नपुगेर करेन्ट लगाएर, करेन्ट लगाएर
त्यही त
चटपटे
हिँड्दै जाने झन् यिनीहरू हामी
यहाँ चाहिँ अब चटपटे बन्दैछ।
अहिलेसम्म नेटले टिपेको थिएन होला कलेजमा। ए पहिला यसलाई घोलेर उठ्छ नि।
यहाँ चाहिँ दाउसरी गएँ होइन उता। अब चाहिँ यहाँ हामी चाहिँ खाँदैछौँ।
त्यो लिनु भने अस्ति मैले लिएको सजिलो हुन्छ। अरे मैले त्यसै यही अहिले युज गर्ने हामीलाई घर नचलाइकन राखेको अरू कागज त्यहाँ।
भयो फोन नम्बरमै हामी सबै विदेशी हौँ है।
त्यहाँ आएको
विदेशी जस्तो सबै हौँ भनेको धेरै त हुन्न
यहाँ त्यसै थोरै हुन्छ भने
हजुर, यो धेरै खान्छ फेरि त बनाउने चटपटे बनाउनेहरू।
नुन खाने भयो यहाँ छ। सुन खाने भए छैन, नुन खाने भए छ।
यो नि हो।
यसलाई निकाल्नु नि म सक्दिनँ।
त हामीले यो पहिला कागज किन, कागज किन सस्तो पर्ने छैन?
यो राम्रो
ए राम्रो हुन्छ।
ओरिजिनलै भन्ने त।
त्यो अलिक गुलियो गुलियो हुन्छ, यो राम्रो हुन्छ।
अलिक धेरै एउटा त्यो लास्ट टाइम मैले यसो हेरेँ, अस्ति पनि त्यो सेल लाग्यो नि, त्यही महँगो पर्ने झन्। 30 30 30 34 35 त्यसरी पर्छ।
हाल्नुभयो एउटा? एउटा मैले हालेँ। अर्को त हामीले प्लास्टिक चाहिन्न खानु, केमा खाने? यति प्लास्टिकमा खाने राख्नु न। ओ यहाँ छ नि त।
केही हुन्छ प्लास्टिक?
एउटा यहाँ है, एउटा यहाँ।
चम्चा छ न, एउटा पोखी यत्रो डल्लो पोखेर।
चम्चा छैन, एउटा सानो मलाई भयो।
डल्लो के?
ए दिनु म तेरो बाबु ऊ यहाँ पोखेर।
यो त मैले त्यति किन होला नि यार। मैले खोलेर राखेको थिएँ मैले।
के को डल्लो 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 हुन त यो क्यारै नगरी के होला त्यहाँ?
सबै हुनु हो।
सबै हाल्नु न। अब चेक गरौँ त्यसपछि। चटपटी तयार भयो।
यसो हात यस्तो पुस्तो अलिअलि आउँछ हामी। शरीर पनि चाहिने विकासलाई।
पसिना आउनुहुन्छ मेरो किन?
यसो गर्दा यसो यसो बेट हात यसो पुस्तो।
पसिना आउने हामी।
हो,
त्यही हात किन हुन्छ?
म यहाँ हातले कहाँ गर्छु मैले?
किन?
नाइ, मेरो हात फोहोर हुन्छ।
अलि यहाँ ताती त हो नि। यता त हेर्ने मान्छे हेर्ने। हामी फोहोर यता छ हाम्रो गाई। यता भोटेको चिउराहरू भत्ता भयो। खाने यहाँ छ। जसले भिडियो हेर्नु, भिडियो हेर्नु खाएर भन्नु।
पर्दैन, धेरै हुन्छ यति, यो कुरो पनि भ्याउनु पर्छ।
यहाँ यत्रो ल्याउनु।
त्यत्रो त्यत्रो बिचरा।
मलाई तिमीले खानु भनेको।
कस्तो खानु हामी त चटपट खानु हामी चिकन खान्छ, मेरो आउने भयो।
किन नखाने?
खाने मासु त बिग्रियो, धन्न बिहानै हो बनाएको।
कहाँ बिग्रिने भर्खर त्यही 10 10 11तिर।
फेरि युरोपमा कहाँ त नि।
यो एउटा प्लास्टिक हामी दियो त। तिमीलाई यहीँ फुक्ने।
यताबाट यसो हामी पनि यसो आयो भने हामी
हामी माग्ने होइन है, फेरि माग्ने होइन है, माग्ने पनि।
गाडी
ल आजको चटपट हाम्रो।
हावा चाहिँ बढाउँछ। उहाँ अहिले बलियो हुनु नि त अहिले।